तपाईँले इङ्गित गर्नुभएको थियो राष्ट्रिय गानको बारेमा, झन्डै कैयौँ ठाउँमा चाहिँ त्यहाँ त्रुटिहरू छन् भनेर भन्नुभएको थियो।
हजुर हजुर
यसअघि लोचन भट्टराईजीले पनि यो कुरा इङ्गित गर्नुभएको छ। के के त्रुटि छन् हाम्रो राष्ट्रिय गानमा?
हजुर। ओहो, यो चाहिँ बडा मार्मिक र पीडादायक कुरा उठाउनुभयो तपाईँले। अब एकातिर राष्ट्रिय गान जस्तो चिज चाहिँ सबैले मान्ने चिज हो, यसको विरोध गर्नु हुँदैन। किनभने हरेक राष्ट्रभक्तका लागि राष्ट्रको गान भनेको चाहिँ राष्ट्रको मुटु हो, आफ्नो मुटु बराबर मान्नुपर्छ। तर के भयो भने हामीले प्रजातन्त्र ल्याउन साथ, लोकतन्त्र ल्याउन साथ राष्ट्रिय गानलाई चाहिँ परिवर्तन गऱ्यौँ। किनभने पहिलेको राष्ट्रगानमा राष्ट्रगान त्यो पनि थिएन, राजगान थियो त्यो।
हो।
अब राजगान भएको नाताले राज्य व्यवस्था नै, राजा नै सत्ताबाट हटेको अवस्थामा राजगानको काम लाग्ने कुरा थिएन। त्यसैले राष्ट्रगान एउटा गतिलो चाहिएको थियो। त्यस्ता राष्ट्रगानहरू चाहिँ राष्ट्रिय रूपमा चाहिँ लक्ष्मीप्रसाद देवकोटाले पनि लेखेको राष्ट्रिय गान राम्रो थियो, सिद्धिचरण श्रेष्ठले पनि राष्ट्रिय गान लेखेका थिए, त्यो चिज राम्रो थियो। तर ती चिजलाई वास्ता नगरेर, अब ती चिजलाई वास्ता गरेन भने मेरो विरोध पनि होइन फेरि, किनभने देवकोटाले आफ्नो जमानामा लेखे, आफ्नो किसिमले लेखे, तिनलाई नै मान्य दिनुपर्छ भन्ने कुरा छैन। सिद्धिचरणले लेखे, आफ्नो ठाउँमा लेखे, ती उत्कृष्ट छन्, तर तिनलाई नै महत्त्व दिनुपर्छ भन्ने कुरा छैन। महत्त्व राष्ट्रले निकायले व्यवस्था गर्यो, तर त्यो निकायले कमजोर व्यवस्था गर्यो। किनभने राष्ट्रगान जसले लेख्यो उसलाई नेपाली भाषा कतिसम्म शुद्ध आउँछ भन्ने कुरा चाहिँ यो राष्ट्रगान अहिले हाम्रो राष्ट्रगानबाट पनि थाहा हुन्छ। र त्यो उसले लेख्यो, उसको दोष होइन, किनभने उसले त जति जानेको थियो त्यही लेख्यो। र त्यसलाई त निकायले चाहिँ, एउटा निकायले चाहिँ परीक्षण गरेको थियो नि त। त्यसमा सङ्गीत भर्नेले सङ्गीत भरेका थिए, भाषा हेर्नेले भाषा हेरेका थिए, भाषा हेर्ने को को मान्छे थिए ती मान्छेलाई म नाउँ लिन चाहन्न अहिले, तर ती भाषा हेर्ने मान्छेहरू कमसेकम शुद्ध भाषा हेर्ने मान्छे राष्ट्रिय निकायले चुन्नु पर्थ्यो भने यसको दोषी चाहिँ ती छान्ने मान्छेलाई म दोष दिन्न। निकाय चाहिँ राष्ट्र नै हो। राष्ट्रले किन विज्ञहरू छानेन र यो विज्ञहरूले किन यो राष्ट्रिय गीत चाहिँ यति ठाउँमा अशुद्ध भएको? मैले शब्दगत रूपमा, अक्षरगत रूपमा 18वटा अशुद्धि देखेँ यसमा।
के के छन्?
18वटा अशुद्धि छन्। जस्तो सयौँ ठाउँमा भन्ने ठाउँमा नै उच्चारणमा पनि अशुद्धि, जस्तो सयौँ हुन्छ, यहाँ चाहिँ सयौँ छ, सयौँ होइन शब्द, सयौँ हुन्छ र अनि सदीर्घ हुन्छ। यहाँ यो यसका चाहिँ लय हेर्दाखेरि चाहिँ सुरुका अक्षर सबै दीर्घ हुनुपर्छ भन्ने देखाउँछ। त्यो दीर्घ सयौँ भने सदीर्घ पनि भएन। अनि एउटा त्यो गल्ती भयो। सयौँ थुङ्गा फुलका हामी, फुलका हामी भन्छ नि, फुल भनेको चाहिँ के छ भने फुल शब्द नेपालीमा हलन्त र अजन्त दुई किसिमको अक्षर छन्। कुन अक्षर हलन्त लेखिन्छ, कुन अक्षर अजन्त लेखिन्छ, कुन अक्षर उच्चारण अनुसार लेखिन्छ, कुन अक्षर उच्चारण र लिखतमा फरक छ, त्यो कुरा थाहा पाउनु भनेमा फुल चाहिँ फुलको फु दीर्घ हुनुपर्छ र ल हलन्त हुँदैन, अजन्त हुन्छ। यसमा सयौँ थुङ्गा फुलका हामी भनेर त्यो फुललाई चाहिँ फु पनि ह्रस्व गरेको छ, ललाई पनि हलन्त गरेको छ। यो अर्को अशुद्धि हो, तेस्रो अशुद्धि भयो। अब हामी शब्द नेपालीमा दीर्घ लेखिन्छ। सर्वनाम, विशेषण, पेसा, जाति, थर पदान्तमा दीर्घ लेख्छन्। दीर्घ लेख्ने गर भने हामीले पहिले गोपाल पाण्डेको व्याकरण पढेका मान्छे हौँ। हामी जस्ता सर्वनामहरू, तिमी जस्ता सर्वनामहरू अन्त्यमा दीर्घ लेख्छन्। यहाँ उच्चारण के छ भने ह्रस्व गरेको छ। सयौँ थुङ्गा फुलका हामी, एउटै माला नेपाली। अब एउटै भन्ने शब्द के छ भने हामी कहिलेकाहीँ कवितामा एउटै एउटै चलाउँछौँ, तर भाषामा एउटै हुन्छ। अब एउटै छैन, यहाँ एउटै छ, यहाँ पनि उच्चारण अनुसार चाहिँ भाषा भएन, भाषा मिलेन, अशुद्ध भयो। यो चौथो पाँचौँ अशुद्धि भयो। अनि सार्वभौम है, हेर्नु सार्वभौम शब्द सार्वभौम फैलिएका मात्रै भन्ने बात चाहिँ त्यहाँ भइ नै चाहिँदैन थियो नि। अनि भई शब्द पनि, भई शब्द चाहिँ शुद्ध हो, भई शब्द अशुद्ध हो लिखितमा। कथ्य भाषामा हामी बोल्छौँ र यो राष्ट्रिय गान भनेको चाहिँ कथ्य भाषा होइन, हाम्रो लेख्य भाषामा, स्तरीय भाषामा लेखिएको राष्ट्रगान हुनुपर्छ। त्यस कारण सार्वभौम भन्ने शब्द हुँदैन, अशुद्ध हुन्छ। सार्वभौम शुद्ध हुन्छ, राष्ट्रिय गानमा सार्वभौम गाइएको छ। अनि भई हुनुपर्नेमा भई गाइएको छ। फैलिएका मेची महाकाली, मेची शब्द पनि जस्तो हामी शब्द दीर्घ हुन्छ त्यस्तै मेची शब्द पनि दीर्घ हुन्छ। नदी बुझाउने शब्द, स्त्रीलिङ्गी शब्द दीर्घ बुझाउँछ, मेची पनि दीर्घ हुन्छ, महाकाली पनि दीर्घ हुन्छ। महाकाली अन्त्यमा छ, दीर्घ ठिक छ, तर मेची शब्द ह्रस्व छ। यो छैठौँ अशुद्धि छ। 1 2 3 4 5 6 7 आठौँ अशुद्धि छ यो। अनि प्रकृतिका, प्रकृतिको प्रलाई क्रीले दीर्घ गराउँदैन, यहाँ जबरजस्ती क्रीले दीर्घ गराइएको छ। प्र पनि अशुद्ध छ, क्री पनि अशुद्ध छ। अनि प्रकृतिका भनेर त्यो ती दीर्घ जुन तानिएको छ नि, प्रकृतिको ती दीर्घ हुँदैन, प्रश्न हुन्छ। छन्दमा कविता लेख्ने मान्छेले, छन्दका विज्ञहरूले यो कुरा जानेका हुन्छन्, यो कुरा बुझेका हुन्छन् र यिनीहरूलाई जहिले पनि खड्किन्छ, जहिले पनि दाँतमा ढुङ्गा लाग्छ।
मैले राष्ट्रिय गान जति बेला जति बेला सुन्छु त्यति बेला मलाई राष्ट्रगानको सुन्दाखेरि दाँतमा ढुङ्गो अड्के जस्तो हुन्छ र दिलमा चोट लाग्दछ। प्रकृतिका कोटी कोटी, कोटी शब्द चाहिँ दीर्घ हुन्छ, सङ्ख्यावाचक शब्दको विशेषण हो, विशेषण दीर्घ हुन्छ। कोटी कोटी त्यो पनि ह्रस्व छ। वीरहरूका, हेर्नुहोस् यति लज्जाजनक शब्द हो वीरहरूका भन्नु, छन्दमा गायनमा छन्दमा वीरहरूका भन्नु, वीरको र पनि खुट्टो काटिँदैन, हरूको रूप पनि ह्रस्व हुँदैन, दीर्घै हुन्छ। वीरहरूका रगतले स्वतन्त्र अटल ज्ञानभूमि शान्तभूमि तराई, तराईको इमा खुट्टो काटिएको छ। हेर्नुहोस् हलन्त शब्दमा अजन्त शब्दमा स्वरवर्णमा कहिल्यै खुट्टो काटिँदैन। हिजोका पुराना भाषामा आर्ष प्रयोगमा खुट्टो काटिएला, सुन्यौ भाइ संसारमा भानुभक्तले काटेका छन् त्यो बेग्लै कुरा, तर आजको आधुनिक नेपालीमा स्तरीय नेपालीमा तराईको इको खुट्टो काटिँदैन। पहाड हिमाल पहाडमा पनि खुट्टो काटिँदैन। अनि अखण्ड नेपाल हाम्रो मातृभूमि नेपाल। बहुल जातिमा बहुल, बहुल हुन्छ, बहुल हुँदैन। भाषा धर्म संस्कृति हो, यो संस्कृतिमा संस्कृति छन् विशाल जुन भन्नुपर्छ, त्यति बेला हरेक नेपालीको मुटुमा यो संस्कृति हो तीले घोच्दछ, सुरुले घोचे जस्तो घोच्दछ। यो शब्द पनि अशुद्ध छ। अनि अग्रगामी मी रस्व हुँदैन, दीर्घ हुन्छ, अग्रगामी रस्व गाइएको छ। यसरी 18वटा अक्षरगत अशुद्धि छन् यसमा र लयगत अशुद्धि चाहिँ 5-7वटा। म लयगत अशुद्धिको चाहिँ त्यो लय भनेर जहाँ जहाँ अशुद्धि भयो त्यो भनेपछि मात्रै थाहा पाउन सक्छु, अहिले म भन्न सक्दिनँ। त्यो करिब करिब 28देखि 29वटा अशुद्धिहरू यो राष्ट्रिय गानमा छन्। त्यस कारण अशुद्धिहरूलाई शुद्ध्याउनुपर्छ। राष्ट्रिय गान हटाउनुहोस् म भन्दिनँ, राष्ट्रिय गानका अशुद्धि शुद्ध्याउने काम गर्नु पऱ्यो। यही राष्ट्रिय गानलाई पनि अशुद्धि शुद्ध्याउन सकिन्छ विज्ञहरू राखेर, त्यसरी शुद्ध गरियोस् र राष्ट्रको निकायले राष्ट्रगानलाई चाहिँ स्तरीय बनाओस् र राष्ट्रिय गान शुद्ध मान्छेको मुटु पोले नबनाओस्, मुटुमा आनन्द दिने बनाओस्। र मैले अझ के सुन्दैछु भने व्याकुल माइला यसका यो रचनाकार हुन्। व्याकुल माइलालाई सबभन्दा सुरुमा 25,000 रुपियाँ दिएको थियो, पछि 50,000 दिन थालियो भन्ने सुनेको छु। त्यो कतिसम्म सत्य हो त्यो मिडियाले भन्लान्, जानकारी गराउनु उनीहरूले। र अब 1 लाख दिने योजना हुँदैछ। एउटा मान्छेले 1 2 3 4 8 लाइन गीत लेखेका भरमा जीवनभरि त्यो मान्छेलाई अल्छे बनाइदिने, त्यो मान्छेले निष्क्रिय भने त्यसलाई यही गीत लेखाएर 1 लाख रुपियाँ दिने हो भने त जीवनभरि पाल्ने हो भने त र भोलि मरणोपरान्त पनि पाल्ने हो भने त मान्छे निष्क्रिय भयो। एउटा राष्ट्रिय गीत गाएर मान्छेले निष्क्रिय गराउने काम राष्ट्रले गर्नु हुँदैन। दिनुपर्छ, निश्चित रकम दिनुपर्छ। एक पुष्ट रकम दिनुहोस्, तपाईँ लाख दिनुहोस्, 2 लाख दिनुहोस्, 5 लाख दिनुहोस्, 10 लाख दिनुहोस्, 1 लाख रुपियाँ दिनुहोस् र त्यो मान्छेको जीवनलाई निष्क्रिय नबनाउनुहोस्, त्यो मान्छेलाई सक्रिय बनाउनुहोस्, अरू गतिलाई काम गर्न सक्ने बनाउनुहोस्। मेरो राष्ट्रिय निकायलाई यो मेरो विनम्र अनुरोध छ। यो राष्ट्रिय गीतको अपमान होइन, राष्ट्रिय गीतको सम्मानमा मेरो कुनै किसिमको कन्जुसी छैन, तर राष्ट्रिय गीत भनेपछि त्यो राष्ट्रिय गीत जस्तो हुनुपर्छ, स्तरीय हुनुपर्छ, सरस हुनुपर्छ, मिठो हुनुपर्छ र शुद्ध हुनुपर्छ। यसलाई शुद्ध गराउने काम गर्नुहोस् भन्ने मेरो हार्दिक अनुरोध छ। अब यो राष्ट्रिय गीतमा हेर्नुहोस्, हामीले के छ भने मैले तपाईँहरूलाई लाग्ला, श्रोताहरूलाई लाग्ला यो कोषराज न्यौपाने राष्ट्रिय गीतको विरोध गर्यो। अब यहाँ धेरैजसो मान्छेले अहिले जातिगत कुरा लिएर आउँछन् र बडो नराम्रो कुरा गर्छन्। एउटा राईले लेखेको राष्ट्रिय गीतलाई तैँले भेला गरिस् भने होइन, कुनै पनि बाहुनले लेखोस्, कुनै पनि राईले लेखोस्, कुनै पनि विश्वकर्माले लेखोस्, कुनै पनि परियारले लेखोस्, राष्ट्रलाई माया गरेर स्तरीय लेख लेख्नु पऱ्यो। त्यसलाई मेरो सम्मान छ र व्याकुल माइलाप्रति पनि मेरो सम्मान छ। उसले यो राष्ट्रिय गीत दिए मुलुकलाई, शुद्ध भएर शुद्ध गरेर निकायले गर्नुपर्छ भने निकायप्रति मेरो आपत्ति हो, लेखकप्रति मेरो आपत्ति होइन। र मैले मात्रै यो आपत्ति जनाएको होइन। तपाईँहरूले एउटा कुरा के सुन्नुहोस् भने मलाई यो मिडियालाई पनि अनुरोध गर्छु, लोचन भट्टराईले आफ्नो सिङ्गो रामायण गीति काव्य वाचन गर्दाखेरि त्यो वाचनको विमोचन चाहिँ हाम्रो सैनिक महलमा धरहरामा सुन्धाराको सैनिक हलमा चाहिँ भएको थियो। त्यो कार्यक्रममा उनले करिब करिब आधी घन्टा प्रवचन दिएकी छन्। त्यो प्रवचनमा राष्ट्रिय गीतको बारेमा साह्रै मिठोसँग सटिक र अत्यन्त सान्दर्भिक किसिमले, अत्यन्त शालीन किसिमले गाएकी छन्, भनेकी छन् त्यो वक्तव्यमा। र त्यो वक्तव्य पनि सुन्नुहोस् तपाईँहरूले भन्ने पक्षमा छु म। र नेपाल मेची महाकाली मात्रै होइन यो देश, यो देश महाकालीभन्दा परतिर पनि हाम्रा दोधारा चाँदनी जस्ता गाउँहरू छन्। हाम्रो यो 51 सालको सन्धिले हाम्रो देशलाई यद्यपि ओलीकै पालामा, ओली प्रधानमन्त्री भएकै बेलामा, ओली गृहमन्त्री भएको बेला चाहिँ सम्झौता भयो। ओली प्रधानमन्त्री भएको बेला जुन चुचे नक्सा पारित गरे, चुचे नक्सा पारित गरे के गर्नु, जुन मान्छेले चुचे नक्सा पारित गरेको छ उसैले महाकाली बेचेको छ। महाकालीको जुन नदीको हाम्रो सिमाना हो त्यो सिमानालाई ओह्र सारेका छन् इन्डियनहरूले र त्यो चुचे नक्साका सारा हाम्रो देश चाहिँ इन्डियाको भएको छ।
र त्यो काम म चाहिँ इन्डियालाई बेसी दोष दिन्न। हाम्रो नेपालका नेताहरूको जुन नासमझ हो, जुन अब अशिष्ट शब्द गद्दारी हो, यसरी राष्ट्रप्रति गद्दारी गरेर नेपाल मुलुकलाई चाहिँ बाहिरको पारिदिएका छन् र राष्ट्रिय गीतले पनि आफ्नो मुलुकलाई बाहिर पार्नु यो राम्रो कुरा हुँदैन, यो सुहाउँदो कुरा हुँदैन। यो मैले मात्रै भनेको होइन, धेरै मान्छेले यहाँ पशुपतिमा भजन गाउने मान्छेले पनि यो राष्ट्रिय गीत कहाँ भयो, एउटा लोकगीत जस्तो भएको छ भनेका छन्। त्यस कारणले यसलाई जिम्मेदार निकाय बसेर यसका ठिक ठिक कुरालाई जचाएर राम्रोसित गरेर यसलाई पास गरेर राष्ट्रिय गानलाई पुनर्लेखन र पुनर्गायन गर्नुपर्छ भन्ने पक्षमा छु म।